सो गुड मर्निङ डिएक्सन। के भन्छ रे यसलाई? डिएक्सन। तपाईँ हामी सधैँ मिया मिया रहने गर्नुहोस्, नेपाल पुगेर पनि मिया मिया रहने गर्नुहोस् भन्दै
गुलाब खाद दवा जहर क्या क्या है? गुलाब खाद दवा जहर क्या क्या है? मैं आ गया हूं, बता इंतजाम क्या क्या है? किसने दस्तक दी ये दिल पर कौन है? किसने दस्तक दी ये दिल पर कौन है? आप लोग तो अंदर है, बाहर कौन है? Welcome to the Pusta Chamling Rai.
धेरै धेरै धन्यवाद आजको यस कार्यक्रम सञ्चालक अकबर सरलाई र स्पेसल मेरो आफ्नो लागि पनि सायरी बनाइदिनु भएको छ, त्यसको लागि एकदम नमनको साथमा धन्यवाद। गुड मर्निङ, सन्चै हुनुहुन्छ? खाना त खानुभयो नि? खाइसक्नु भएको छ है? यता सबैले खाइसक्नु भयो? अगाउन्जेल खानु जिम्मेवारी हुनुहुन्छ। गुड मर्निङ डिएक्सन। डिएक्सन, यसलाई अरबीमा के भन्नुहुन्छ? फेरि एकपटक डिएक्सन। अब पारा आउँछ यहाँनिर। नमस्कार। फेरि बिर्सिनु भयो गुड मर्निङ भन्दाखेरि नमस्कार, आफ्नै सम्बोधन बिर्सिनु भयो। फेरि पनि एकपटक नमस्कार। सबैभन्दा पहिले जतिले मलाई चिन्नु भएको छ तपाईँहरूको लागि विशेष धन्यवाद। जो नयाँ बनेर आउनुभएको छ यहाँहरूको लागि मेरो आफ्नो छोटो परिचय। म पुस्ता चामलिङ राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा, साउदी अरबको बसाइ बल्ल बल्ल 10 वर्ष हुँदैछ। डिएक्सन कम्पनीको सिस्टममा 2011बाट कुदिरहेको छु। अब कति वर्ष भएछ हिसाब तपाईँहरू आफै गर्नुहोस्, त्यो जिम्मा तपाईँहरूलाई नै दिएँ। र विशेषतः आजको यस कार्यक्रमको आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथमा हाम्रो ग्रेट लिडर कुल सरलाई, उहाँ मेरो आदरणीय मेरो गुरु पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, उहाँको लागि एकपटक जोरदार ताली। त्यसै गरी उपस्थित सम्पूर्ण स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी अनि नेपाल हाम्रो आफ्नो मातृभूमि प्रेमी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद। र प्रवासमा छौँ, मात्रै 3 दिन मात्रै बितेको छ। के बित्यो थाहा पाउनुभयो? 3 दिन। कति दिन? 3 दिन मात्रै, 3 दिन बितेको छ 2020 लागेको। त्यही भएकोले यो ढिलै भए पनि भन्दिनँ म, भर्खर सुरु भएको छ नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2020 को यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद अनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जति पनि 2019मा यहाँहरूको रोकिएर बसेको कार्यहरू छ भनेदेखि यदि ती कार्यहरूलाई तपाईँहरूले आफ्नो आत्मसम्मान गर्नुहोस्, अन्तर आत्माबाटै चाहना लिएर 2020लाई त्यसलाई क्लियर गराएर 2020मा सफल बन्ने अनि सफलताको शिखर चुम्ने यहाँहरूको कदमहरू अघि बढोस्, यही शुभेच्छा, यही कामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै लिडर साथीहरूले बताएर गइसक्नुभयो, म एउटा भाग्यमानी लिडर छु। यो स्टेजमा धेरै पटक चढेको छु, धेरैजना साथीहरूले हेर्नु पनि भएको छ र चिन्नु पनि भएको छ र सबैजनाले बताएर गइसके। अब म छक्क पर्न लागे, के बताउने के बताउने के बताउने के बताउने भएँ, र पनि बताउँछु है। सुन्न तयार हुनुहुन्छ? DXN कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले DXN को फुल फर्म सोधिरहेको हुन्छ। नेपालको कुनै फुल फर्म हुन्छ? नेपाल एउटा नाम हो कि होइन? त्यस्तै DXN पनि एउटा नाम हो, ताकि D.X.N. भएको भएदेखि त्यो डटको पछाडि केही न केही लुकेको हुन्थ्यो भनेर सोध्न खोज्नु पनि अलिकति इन्ट्रेस्टिङ हुन्थ्यो। अघि बिहान म आउँदा आउँदा एउटा भिडियो अपलोड गरेको थिएँ साउदी अरबको राजधानी रियादमा भनेर, तल कमेन्ट गरिराखेको देख्थेँ यो कुन ठाउँ हो भनेर, यो कुन ठाउँको भिडियो हो भनेर माथि लेखिरहेको छु मैले साउदी अरबको राजधानी रियादमा भनेर। अब ती सोध्ने साथीलाई मैले के जवाफ दिउँ?
तपाईहरु आफै भन्नुहोस् त के जवाफ दिउँ? त्यस्तै DXN को पनि कुनै पनि फुल फर्म छैन, यो एउटा कम्पनी चिनाउने नाम हो। तर हरेक व्यक्तिको, प्रत्येक व्यक्तिको नामको एउटा न एउटा अर्थहरू छ, छ कि छैन? त्यस्तै DXN कम्पनीको पनि DXN को पनि अर्थ छ सत्यता, इमान्दारी र विश्वास भन्ने अर्थ छ। सोही अनुरूप हामी संसारको 187वटा देशमा जुटेका छौँ। संसारका 187वटै देशका मान्छेहरूलाई निरोगी बनाउनका लागि, संसारका 187वटै भन्दा धेरैवटा देशका मान्छेहरूलाई DXN कम्पनीको MLM सिस्टमको माध्यमबाट सफलता हासिल गराउनका लागि हामी जुटेका छौँ, लागि परेका छौँ। सोही अभियानमा तपाईँहरू पनि आउनुभयो, जुट्नु भएको छ, त्यसको लागि विशेष विशेष नमनका साथमा धन्यवाद। र म धेरै समय लिन्न यहाँहरूको, किनकि तपाईँहरूलाई अलिकति बोर पनि लाग्न सक्छ। त्यही भएकोले गर्दाखेरि स्लाइड मार्फत म यहाँहरूलाई एउटा मेरो आफ्नो छोटो प्रेजेन्टेसन छ, त्यसलाई म यहाँहरूलाई क्लियर गराउने तर्खरमा जुटेँ। यो रेडी हो कुल सर? रेसी मसरुम पाउडर कतिजनाले चिन्नु भएको छ? हात उठाउनुहोस् त। रेसी मसरुम पाउडर, जसको वैज्ञानिक नाम गानोडर्मा भनेर चिनिन्छ, यसको नेपाली नाम के हो? रातो च्याउ। अझ इन्ट्रेस्टिङ तरिकाले भन्दाखेरि रातो च्याउ भन्यो भने क्लियर बुझिन्छ, हो कि होइन? कतिजनाले बुझ्नुभयो? के भन्ने अरे यसलाई? हो, रातो च्याउ भन्यो भनेदेखि क्लियर बुझिन्छ यसको वैज्ञानिक नाम, जसलाई DXN कम्पनीको प्रमुख उत्पादनको रूपमा हामीले चिन्ने गरेका छौँ, हामीले मान्ने गरेका छौँ र यसलाई हामीले खाने पनि गरेका छौँ। सबैभन्दा पहिले यदि तपाईँ जुनसुकै क्षेत्रबाट पनि सफलता हासिल गर्न चाहनुहुन्छ भनेदेखि, तपाईँ सफलताको शिखर चुम्न चाहनुहुन्छ भनेदेखि, तपाईँ यो धरतीमा स्वास्थ्य अनि निरोगी बनेर रम्न अनि रमाउन चाहनुहुन्छ भनेदेखि सबैभन्दा पहिले मजबुत बनाउनु पर्ने भनेको चाहिँ हाम्रो यो होल बडी नै हो, यो शरीर, जुन शरीर कोष, तन्तु, अङ्ग, प्रणालीहरू मिलेर एउटा सिङ्गो शरीर मिले बनेको छ। मैले कपडा भन्न छुट्याएको छु, फेरि कपडा चाहिँ लाउनै नहुने हो कि क्या हो भन्नु होला तपाईँहरूले। कोष, तन्तु, अङ्ग, प्रणाली, सिङ्गो शरीर अनि कपडा हामीले अहिले लगाइराखेका छौँ नि, हो त्यो मिलेर बनेको छ शरीर। क्लियर हुँदै हुनुहुन्छ?
यस।
हौ तिनै चिजहरू चाहिँ यदि हाम्रो आफ्नो स्वास्थ्य मजबुत छैन भनेदेखि, तपाईँको आफ्नो पेटमा ग्यास्ट्रिक बोकेर हिँड्नु भएको छ भनेदेखि तपाईँ छाती फुलाएर सिधा हिँड्न सक्नुहुन्छ?
नै।
पेट बटाएर र डल्लो परेर हिँड्नुहुन्छ, हो कि होइन?
यस।
चिसोले भेटेको छ आज भन्दै हो नि है?
हो।
स्वास्थ्य बिग्रियो भनेदेखि के हुँदो रहेछ त? सिधा हिँड्नु पनि नमिल्दो रहेछ नि त, होइन? डल्लो परेर हिँड्नु पर्ने हुँदो रहेछ। हौ त्यही डल्लो परेर हिँड्नबाट बचाउनको लागि DXN कम्पनीको रेसी मसरुम पाउडर, अरबीमा यसलाई के भन्छ? मिया मिया छ। किनकि यो रेसी मसरुम पाउडरमा 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने क्षमता यही एउटा रेसी मसरुम पाउडरमा छ, दुनियाँको अरू कुनै पनि उत्पादनहरूमा छैन। तसर्थ पिनास भयो मान्छेलाई रेसी मसरुम खाऊ, ग्यास्ट्रिक भयो मान्छेलाई रेसी मसरुम खाऊ, पाइल्स भयो मान्छेलाई रेसी मसरुम खाऊ, प्यारालाइसिस भयो मान्छेलाई रेसी मसरुम खाऊ। यी यावत कति हो कति हो रोगको नाम बताउँदै जाने हो भने अहिले 5 बज्छ। सम्पूर्ण जति पनि मानव स्वास्थ्यमा लाग्ने रोगहरू छ ती रोगहरूलाई निको पार्नका लागि DXN कम्पनीको रेसी मसरुम पाउडर एउटै काफी छ, ताकि त्यसमा 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने क्षमता छ, जुन चिजलाई DXN कम्पनीको हरेक उत्पादनहरूमा मिश्रण गरिएको छ। अर्को रह्यो मरन्जी जुस। कतिजनालाई थाहा छ यो मरोन्डा सिटोफोरिया भन्ने एउटा अत्यन्तै दुर्लभ जातबाटको फलबाट बनेको मरन्जी जुस, जसलाई चाहिँ हामीले एन्टी ट्युमरको रूपमा पनि हामीले चिन्ने गरेका छौँ। जति पनि हाम्रो मानव स्वास्थ्यमा लाग्ने खालको क्यान्सर बन्ने सेलहरू छ भनेदेखि ती सेलहरूलाई मार्नको लागि सबैभन्दा नम्बर 1 काम गर्ने काम मरुन्जी जुसले गर्छ। र महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, यहाँ त 8 जना मात्रै हुनुहुन्छ। संसारमा आधाभन्दा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले 21औं शताब्दीको युगमा अत्याधिक मात्रामा केमिकलको प्रभावले गर्दाखेरि अधिकांश धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूमा ब्रेस्ट क्यान्सर हुने सम्भावनाहरू अत्याधिक रूपमा बढेर गएको छ। स्तन क्यान्सर हुने सम्भावनाहरू धेरैभन्दा धेरै बढेर गएको छ। जुन चिजबाट बचाउनको लागि डिएक्सन कम्पनीको मरुन्जी जुस, अरबीमा के भन्छ यसलाई? मिया मिया छ। फेरि गलत अर्थ नलागोस्, छोरा मान्छेहरूले चाहिँ खानै नहुने हो कि भन्ने पनि नलागोस्, किनकि हाम्रो शरीरमा प्रत्येक सेकेन्डको धड्कनबाट बग्ने, मुटुको धड्कनबाट नसाको भित्रबाट बग्ने चिज के हो? रगत। औ त्यो रगतलाई सफा गर्नको लागि सबैभन्दा राम्रो काम गर्छ मरुन्जी जुसले। तसर्थ यसलाई खाने गरौँ। अब अहिले अलिकति निधार खुम्चेको होला डिएक्सन प्रेमी, साउदीमा रहने डिएक्सनका लिडर सदस्य साथीहरूलाई मरुन्जी जुसको त भाउ बढ्यो नि भनेर। भाउ बढ्यो कि दाम बढ्यो? दाम पनि बढ्यो, भाउ पनि बढ्यो, होइन? नेपालमा उखु किसानीहरू आन्दोलन गर्छ, साउदी अरबमा गुलियो चिजको भाउ बढ्छ। हाम्रो कम्युनिकेसन कति मिलेको छ है, हो नि होइन? डिएक्सनको मात्रै गुलियो चिजको भाउ बढ्या होइन, यो साउदी अरबमा जति पनि सुगर जन्य चिज छ, जुनसुकै कम्पनीको पनि गुलियो चिजको भाउ बढेको छ। तसर्थ यसलाई मात्रै बढ्यो भनेर होइन। र अर्को कुरो, भाउ बढ्यो भनेर आत्तिनु पर्ने जरुरत छैन, किनकि तपाईँको स्वास्थ्यभन्दा मरुन्जीको भाउ ठुलो होइन। सबैभन्दा पहिले तपाईँ आफ्नो स्वास्थ्यलाई बनाउनुहोस्। बाई the way, तपाईँको यो साउदी अरबमा आँखाको दृष्टि, आँखाको हेर्ने रोशनी हरायो भनेदेखि, गुम्यो भनेदेखि भोलि तपाईँले संसार हेर्न सक्नुहुन्छ कि हुन्न? पक्कै पनि सक्नुहुन्न। तपाईँको आँखाभन्दा त मरुन्जीको भाउलाई महत्त्व त दिनुहुन्न होला पक्कै पनि, हो कि होइन? तसर्थ यसलाई गलत नमानी।
DJ.